तिमी?
म अप्सरा।
को अप्सरा? किन आयो तिमी यहाँ?
मैले खटाएको मालिक। त्यो के भने नि, स्वास्नी मान्छे बिनाको घर, श्रृङ्गार बिनाको बेहुली अनि मसला बिनाको मासु जस्तै बेस्वाद हुन्छ। त्यही भएर अप्सरालाई मैले यो घरभित्रको रेखदेख गर्ने जिम्मा दिएको।
आइन्दा भन्दिनु, मेरो अनुमति बिना मेरो कोठामा पस्ने होइन। ननसेन्स।
भइहाल्छ नि मालिक। ए भरे पनि
भइहाल्छ नि मेरो मालिक।
स्याबास।
के भन्यौ तिमीले? तिमी होसमा त छेउ?
मलाई थाहा थियो दिदी कि तपाईँलाई मेरो कुरा विश्वास लाग्दैन भनेर। उहाँ त ठुलो मान्छे हुनुहुन्छ, म एउटी सामान्य नोकर्नी, मेरो कुरा कसले पत्याउँछ?
कसरी पत्याउ म? हेर अप्सरा, मलाई लाग्छ तिमीलाई कसैले बहकाइरहेको छ। जुन आरोप विशाललाई तिमीले लगाइरहेकी छौ त्यो मैले त के कसैले पनि पत्याउन सक्दैन।
अरूले नपत्याए पनि तपाईँ त डाक्टर हुनुहुन्छ, जाँची हेर्नुहोस् म दुई जिउकी छु कि छैन।
तिमी दुई जिउकी हुन सक्छौ, तर तिमीसँग के प्रमाण छ यो गर्भ विशालकै हो भन्ने?
मलाई लागेको थियो तपाईँ त आइमाई मान्छे हुनुहुन्छ, मेरो मर्का बुझिदिनुहुन्छ, तर तपाईँले त प्रमाण खोज्नुभयो। मसँग त अरू केही छैन, यिनलाई तपाईँले प्रमाण मान्नुहुन्छ कि हुन्न?
ए डिम्पी, लौ डाक्टर साहब यहाँ हुनुहुँदो रहेछ, मैले कहाँ कहाँ खोजिनँ। ए
तिमी यहाँ किन आएको?
लौ, म यहाँ किन आएको? म यहाँ नआएर के गर्ने?
विशाल, मलाई लाग्छ तिमी अहिले यहाँ होइन, बिचरी अप्सरासँग हुनुपर्ने।
अप्सरासँग हुनुपर्ने? म किन अप्सरासँग हुने? ठट्टा गर्छौ यार तिमी पनि।
हो विशाल, मलाई पनि पहिला अप्सराले भन्दा साँच्चीकै उसले मसँग ठट्टा गरेको जस्तै लागेको थियो। छी विशाल, तिमीले यतिसम्म नीच काम गर्न सक्छौ भन्ने, ओ गड, मैले कहिले पनि सोचेको थिइनँ।
लौ के गरेँ मैले? के भन्यो अप्सराले? थाहा त पाउनु पर्यो नि त मैले के गरेँ भनेर।
साँच्चै थाहा छैन तिमीलाई?
छैन।
थाहा पाई थाहा पाई अन्जान बन्न खोज्नेलाई मैले के भन्ने? तिमी सुन्न चाहन्छौ? ओके, तिमी मेरै मुखबाट सुन। ओ गड, अप्सरा, अप्सराको पेटमा तिम्रो पाप हुर्किँदैछ।
यो के भन्दैछौ तिमी?
अब यो नभन कि तिमी मेरो कुरा सुनेर स्तब्ध भयौ।
होइन डिम्पी, तिम्रो कुरा सुनेर म वास्तवमै स्तब्ध भएँ। तिमीलाई मेरो विश्वास लाग्दैन?
विश्वास? तिमीलाई लाज लाग्दैन विशाल? प्रेम मसँग गर्छु भन्छौ अनि लसपस छी त्यो मामुली नोकरीसँग गर्छौ। I hate you विशाल। आइन्दा यो घरमा कहिले पनि नआउनु, बुझ्यौ तिमीले?
कुरो कमान अप्सरा, कुरो कमान। त कसको इसारामा यो फोहोर खेल खेल्दैछस् मसँग? साँचो साँचो बोल, भन।
सानो मालिक, हजुरले नै मलाई जबरजस्ती गर्नुभयो। हजुरकै बदनामीको डरले म केही बोलिनँ, तर आज मेरो पेटमा हजुरकै बच्चा छ भन्दा हजुरले नै व्यवस्था गर्नुहुन्छ भने म के गरौँ?
Go to hell, bloody bitch! Go to hell! तँलाई थाहा छ म के गर्न सक्छु तँलाई? साले, झुटो बोल्छस्, मारिदिन्छु म तँलाई।
यो पापको भारी बोकेर बाँच्नुभन्दा त एकैपल्ट मरेको जाति।
म तँलाई नमारी छाड्दिनँ। I'll kill you! I'll kill you, bitch! जे पाइ त्यो भन्छस्, झुटो बोल्छस्, मारिदिन्छु म तँलाई।